साँगुरा गल्ली, काठका घर र घना बस्ती रहेको सिमकोट बजारभित्र पेट्रोल, डिजेल, मट्टीतेल र ग्यास जस्ता अत्यन्तै प्रज्वलनशील पदार्थको भण्डारण तथा बिक्री हुँदै आएको छ। सानो लापरवाहीले पुरै बजार सखाप हुन सक्ने जोखिम छ।
जोखिम धेरै जोखिम हो, किनभने तपाईँको एक घर आग लाग्यो भने मात्रै काठको घर त भइगयो, तपाईँ सब के अरे अब जोडिएका घरहरू, पुराना घरहरू, अब काठका घरहरू, त्यसपछि अब कच्ची घर छन्, त्यसपछि छिटो छिटो आग लागि भएर बजारै के अरे तहस नहस हुन्छ एकैचोटि।
गाउँठाउँ होइन, घर झुप्पै छ, त्यसलाई असर गर्ने भयो। एक घर आगो लाग्यो हुँदा बित्तिकै अब लापरवाहीको कारणले गर्दा पेट्रोलले भन्ने त झट्टै टिप्छ।
सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दको संयोजकत्वमा संयुक्त बजार अनुगमन गरिएको हो। अनुगमनका क्रममा आगलागी नियन्त्रणका प्राथमिक उपकरणको अभाव, सुरक्षित भण्डारण मापदण्डको कमजोर पालना तथा अनुमति बिना प्रज्वलनशील पदार्थ भण्डारण गरिएको पाइएको छ।
एकदमै जोखिम छ। जस्तो कुनै ठाउँमा त उहाँहरूले घरको तल्लो तलामा चाहिँ त्यो पेट्रोलियम पदार्थ भण्डारण गर्नुभएको छ, त्यसको माथि उहाँहरू आफै घर परिवार सुत्ने बस्ने बसाइ नै त्यो रहेछ।
सिमकोट हुम्लाको सबैभन्दा घना बस्ती भएको क्षेत्र हो। अव्यवस्थित र जोखिमपूर्ण तरिकाले गरिने पेट्रोलियम पदार्थको भण्डारण र ओसार पसारले यहाँ सधैँ आगलागीको जोखिम बढाइरहेको छ। आगलागीका घटना बढिरहँदा पनि दीर्घकालीन सुरक्षा योजना नबनेको भन्दै प्रश्न उठिरहेको बेला यो अनुगमन भएको हो।
घरभित्र पेट्रोलियम पदार्थको बिक्री वितरण भइरहेको छ अनि त्यहीँ चुरोट खाएको छ, त्यहीँ आगो ताप्ने ठाउँ छ अनि सबै त्यो यति धेरै अव्यवस्थित तरिकाले यो यति धेरै सेन्सिटिभ विषयवस्तु चाहिँ बजारमा भएकोले यो त मान्छेको जीवनसँग जोडिएको सरोकारको विषय हो। यो एकदमै हाइली रिस्क चिज भएकोले उहाँहरू आफै पनि जोखिममा हुनुहुन्छ, उहाँले आफ्ना छिमेकीहरूलाई पनि जोखिममा पार्नु भएको छ।
अनुगमन औपचारिकतामा सीमित भयो भने यसको मूल्य नागरिकले चुकाउनु पर्नेछ। कडा अनुगमन गरी पेट्रोलियमको भण्डारण, ओसार पसार तथा बिक्री वितरणमा मापदण्ड अनुसार नभएको पाइएमा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जनक बहादुर साई, हुम्ला।